पनि छ, निम्बु पनि काटौँ। हामी चाहिँ भैरवा पुगिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि लुम्बिनी गेट। मेन चौराई, भैरवाको मेन चौराई। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to again new भ्लगमा यहाँहरूलाई सबलाई स्वागत छ होइन। आज धेरै दिनपछि हाम्रो भिडियो बन्दैछ होइन। धेरै जस्तो साथीभाइहरूलाई चाहिँ लागिरह होला कि कहाँ गयो मान्छे, के गर्दैछ होइन। अब मोबाइल बिग्रेर यसै ट्रिप चलिरहेको थियो होइन, तर अब भिडियो बनाएको थिएन। आज चाहिँ धेरै दिनपछि संयोगले भिडियो बन्दैछ होइन। अब लगभग कन्टिन्यू नै ल्याउने चाहिँ कोसिस गर्नेछौँ भिडियो चाहिँ। सो मोबाइल बिग्रेको कारणले चाहिँ भिडियो बनेन, यो मोबाइल भाइको मोबाइलबाट चाहिँ भिडियो बन्दैछ होइन। अनि मेरो मोबाइल चाहिँ बनेको छैन अहिले पनि, तर भाइ गएको थिएन कि ट्रिपमा, त्यही भएर भिडियो बनेन होइन। सो आज भ्लग बन्दैछ हाम्रो। म चाहिँ यता दैजी बजारमा छु होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले रातिको 6 बजेर 13 मिनट भएको छ होइन। मोबाइल त यो छ, तर यो मोबाइलमा क्वालिटी पनि राम्रो आउँदैन अनि ह्याङ पनि चल्छ होइन, त्यही भएर भिडियो नबनाएको। सो सबैले माफ गरिदिनु होला है, अब मिस्टेक भइहाल्छ नि त होइन। अब लाइफमा होइन यस्तै छ, तलमाथि भइहाल्छ। सो हामी चाहिँ अब यहाँ भाइहरू चाहिँ सब्जी अनि के के लिन गएको छन् होइन, रासनको आइटम। सो बाँकी हामी चाहिँ अब यता पानी पनि भर्नुपर्ने हुन्छ होइन, सिलिन्डर सब ओके छ। आज चाहिँ हाम्रो स्पेसल खाना बनाएर खाने प्रोग्राम पनि छ होइन, दैजीमा छौँ। खाना चाहिँ हाम्रो हामी अत्तरिया क्रस गरेपछि लगभग 60-70 किलोमिटर अगाडि गएर बनाउँछौँ होइन, किनकि ठ्याक्क 8, 8:30 बजे हुन्छ होइन, त्यतिखेर खाने टाइम हुन्छ नि त। आजभोलि त अब 6 बजे नै राति पर्छ। सो बाहिर चाहिँ अब माहौल चाहिँ लगभग अब यो हाम्रो दैजी चोक हो होइन, यहाँदेखि चाहिँ हो, यहाँदेखि हाम्रो घर जान अलि जानुपर्छ 2-3 किलोमिटरभित्र होइन। माहौल चाहिँ अब घर चिसोको महिना होइन, अब चाँडो नै बन्द भइहाल्छ कि हाम्रो चौराइ लगभग 7 बजे 7:30 बजेभित्र अफ हुन्छ होइन, यस्तो टाइपको छ। सो ठिकै छ। अब हामी चाहिँ यहाँदेखि अब हिँड्न लाग्यो होइन, गाडी हाम्रो लोड भइसकेको छ भैरवा श्री स्टिलको लागि परासी होइन, महेन्द्रनगर टु परासी। यो मालको भाडा चाहिँ हो हाम्रो 32,000 होइन। अब यो म पहिले नै भनिदिन्छु होइन, यो भिडियोमा चाहिँ हाम्रो भाडासहित होइन तपाईँहरू कति बचत हुन्छ जाँदाखेरि सबै कुराहरू होइन। त्यसरी अब 32,000 भाडा हो होइन। अब चाहिँ हामीले यसमा अब 20,000को तेल हालेका छौँ। 20,000 भन्नाले अब 130-35 लिटर होइन हालेको छ, त्यति त खाँदैन, 120 लिटर समथिङ खान्छ होइन त्यसको आसपासमा। अब एक्चुली मैले फुल गराएको छैन कि गाडीको ट्याङ्की होइन, फुल नगराएर आएर चाहिँ अब जति जहाँ गयो त्यति हाल्यो हिँड्यो होइन। अब किन गाडी यसरी राख्दाखेरि चोरी पनि हुनसक्छ नि त, अब पछि पछुताउनुभन्दा अब बरु हिँड्दाखेरि हाल्ने भन्ने टाइपको छ होइन। 120 लिटर डिजल होइन लगभग 18,000को आउँछ होइन, 18,000 अनि 3-4 हजार आफ्नो खर्च गरेर लगभग 21, 22, 23 हजार खर्च आउँछ होइन, 22,000 समथिङ। अनि ढाला खर्च सबै गरेर अब बच्ने भनेको हामीलाई चाहिँ अब त्यही हो 8-9 हजार यहाँदेखि ब्याकलोडको रूपमा हो होइन, 8-9 हजार चाहिँ हामीले त्यहाँ पुग्दाखेरि बच्छ होइन। त्यो अब खाना गाडीमै पकायो, आफैले गाडी चलायो भनेपछि त्यो बचत हो होइन साउको। बाँकी अब ड्राइभर राख्नेको चाहिँ अब बराबर हो होइन, फ्री सेवा भने पनि हुन्छ। यस्तो टाइपको छ हाम्रो ब्याकलोड। अब गाडी के बोक्ने होइन, कबाडै बोक्नु परिहाल्यो हाम्रो 10 सय गाडीमा। सो अब भाइहरू तिनीहरू पनि आएको छैन, यता मासु काट्न गएको छन् होइन। आज हाम्रो चाहिँ भ्लग एकदम स्पेसल हुनेवाला छ है, सबैले हेरेर साथ दिनु होला है त। ल हाम्रो केटाहरू त्यहाँ आइसक्यो है, आइसक्यो माल।
फेरि केटा हाले फेरि मलाई त्यही भने गाली गर्ला, फेरि त्यहाँ कमेन्ट होइन फेरि।
पुरा हाम्रो धराने आयो गाइज, कालो धराने है आज बन्ने हाम्रो सबै रायो हालेर अनि मेथी हालेर एकदम यता तेल पनि आएको रहेछ होइन।
आज फेरि यो एकदम पहाडी मेथी के पालुङ्गो रहेछ, सरी।
अनि मासु प्लस साग गरेर धराने कालो बङ्गुरको मासु है त।
फेरि केटा
ल हाम्रो केटाहरू आइसकेका छन् होइन।
आयो फेरि त्यहाँ कमेन्ट राम्रो हाल्यो केटा अब यार, के हो यार, त्यहाँ नेपाली बुझ्दैन झ्याप भएर भन्ने बिहान बिहान भ्लग स्टार्ट गरेर हुन्छ, फेरि कमेन्ट हाले भएन फेरि तपाईँहरू चाहिँ नेपाली भएर नेपाली बोल नि।
उता भाइलाई चाहिँ अलि ल ठिक छ, केही छैन। अब भाइ हो होइन, बोल्छ अलिकति, ठिकै छ, त्यो त भइहाल्छ होइन, नेपालमा चल्छ नि त।
ल ल यो टाङ्न यहाँ
हामीले गाली गलौज गरेको छैनौँ कसैलाई होइन, केही गरेको छैन, आफ्नो तरिकाले बोलेका छौँ होइन।
ल
अब न गाँजा खाने हामी, न केही खाने होइन।
यहाँ टाङ्न।
अब धेरैजना साथीहरूले चाहिँ अब के हो दाइ तपाईँ यस्तो गर्ने त्यस्तो गर्ने भन्ने भएको थियो होइन।
टाङ्गो के पालो पालो
हाम्रो अब यस्तै हो होइन, सिम्पल टाइपको लाइफ हो, हामी ड्राइभर लाइफ हो, अलिकति हाँसो मजाक हुन्छ होइन, त्यो टाइपले हामी चाहिँ देखाउँछौँ तपाईँहरूलाई पनि होइन।
चल
त्यो माइन्ड नलिनु होला गाइज है, यस्तै छ जिन्दगी। ल हामी चाहिँ अब लागौँ है गाइज, अब यहाँदेखि 50-60 किलोमिटर गएर हामी चाहिँ खाना बनाउने छौँ होइन। सो अब गाडी चाहिँ हामीले तेल सेल हालेर रेडी छ। ओ भाइ साहब, चलो भाइ भगवानको नाम लेके सुरु हो जाने का।
ह्याप्पी जर्नी कमेन्टमा लेख्नु पर्छ।
ल ह्याप्पी जर्नी भन्नु होला है। जय श्री राम, जय बजरङबली भगवान की। हामी चाहिँ अब हिँड्न लागेको गाइज है त। ल गोबरको सङ्गत गरे यो भिडियो शब्दहरू क्याच गर्दा देख्नु ल। किराको सङ्गत गए गोबरमा पुगिन्छ, भमराको सङ्गत गरे फुलमा पुगिन्छ होइन। सङ्गत अनुसार त्यसरी म पहिला ठुलो मान्छेहरूसँग सङ्गत थिएँ, म त्यही लाइनमा थिएँ, त्यो चटक्कै छोडेर होइन। त्यो धेरै त भन्दैन, अलिकति त राम्रो भयो होला तिम्रो होइन। त्यो भन्नु सुरुवात हो यो, हामी गर्दैछौँ, अगाडि बढ्दैछौँ। हाम्रो सँगसँगै तेरो पनि राम्रो हुनु पऱ्यो नि त। अब मजा आउने हो भने त रोडमा हिँडेर अब भन रिसाउँछ, मनलाई कन्ट्रोल गर्नु पऱ्यो क्या हामीले। मन त कसलाई लाग्दैन, ल हजार समाएर हिँड्ने मुजी पोखरा, यो गर्छु ऊ गर्छु, मन त आउँछ नि, तर गर्नु भएन नि त। यसो बाहिर हेर्दा चाहिँ पुरै अँध्यारो छ होइन गाइज। हामी चाहिँ अहिले महेन्द्रनगरभन्दा 60-70 किलोमिटर अगाडि यहाँ हामी खाना बन्दैछ होइन।
खुर्सानी निकाल्नु पर्छ खुट्टा खन्ने।
हाम्रो यता भात चढिसकेको छ चुल्हामाथि।
एकैछिन ल।
अब हाम्रो तरकारी बन्ने तयारीमा हो। यो चाहिँ हाम्रो धराने कालो बङ्गुर हो है।
सिधै धरानको चाहिँ आज सिधै सुदूरपश्चिममा आएर डल्लो रहेछ है।
आज बन्दैछ होइन, तपाईँहरूलाई पनि हामी देखाउन
है।
दुईवटा हाल्नु एउटा बहुत पच्याउने है,
चाहँदैछौँ। अब यहाँ
पछि टोक्ने बरु।
टक्क अब यहाँ प्याजहरू कटिङ भइरहेछ होइन, अनि यता यो धनियाँ सब छ होइन। टक्क
आज त्यसको नाम के अरे? पालुङ्गो कि पालुङ्गो होइन।
पालक। पालक पालक।
यो टाइपको छ है गाइज। अब हाम्रो खाना चालु भइसकेको छ। त्यहाँदेखि यो भातको चाहिँ हाम्रो यो कुकरको सिटी यो ढाकन चाहिँ हराएको छ होइन, यत्तिकै बन्दैछ। उपेन्द्र कार घुमाउन भयो।
यहाँ चाहिँ मासु, यहाँ चाहिँ मेटेरियलहरू मासु भुटिँदैछ। यो चाहिँ पालुङ्गो पालक हरियो धनियाँ छ, यता निम्बु टक्क परेर अब रातो हुने गरी पर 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 तेलमा यसलाई बङ्गुरको मासुलाई भुटेर होइन, हाम्रो यता सरले चाहिँ पुरा हात चलपल रूपले भुट्दै हुनुहुन्छ होइन। भुटेर अब त्यसपछि चाहिँ प्याज टमाटर मसलाहरू हालेर अनि टक्क एक साग हाल्ने लास्टमा। यता भात चाहिँ हाम्रो रेडी भइसकेको छ एकदम होइन, राम्रो छ, पाकेको छ। अब एकछिनपछि अब टक्क सब मेटेरियलहरू जान्छ त्यहाँ। यहाँ चाहिँ मसलाहरू परिसकेको छ होइन। अब यहाँ टमाटर हाल्न मात्र बाँकी छ। यहाँ अब फ्राई भएर चाहिँ नि प्याज अनि खुर्सानी मसलाहरू सबै हालेर एकदम भुटिँदैछ। अलिकति ग्यासको यो के भएको यो अलिकति कम आइरहेछ ग्यास चाहिँ आज। यसको पाइप, यो पाइप सफा गर्नु पर्ने हुन्छ कि जस्तो लागिरहेछ होइन।
ल हाल टमाटर हालेर ढाकिदिनु हुन्छ।
अब एकैछिनमा गरौँ न, एकछिन यसलाई भुट्नु एकदम पाक्न दिउँ न
अब ढाक्दौँ ल।
होइन। एकछिन यसलाई मसलासँग यो प्याज टमाटरलाई प्याजलाई अलि भुट्टिन दिउँ, त्यसपछि चाहिँ हालौँ न नि।
ल है गाइज, हाम्रो यो स्वाचे अनि पालुङ आलु सब रेडी भइसक्यो है।
सो गाइज हाम्रो खाना पाकिसकेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ धराने बङ्गुरको मासु र भात। अब यहाँ भाइले हाल्न जाँदैछ भात। अब यो भातलाई चाहिँ ल्याम ल्याम खाएर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। यहाँ आएको चाहिँ हामीले 1 घन्टा जति भइसक्यो, अब यो आधी घन्टा लाग्छ अरू। टक्क खाएर बर्तन वर्तन धोएर अनि सर हाम्रो गन्तव्य भैरवातिर हामी हिँड्छौँ।
अब के कस्तो भयो होइन टेस्टहरू, यता मासु छ, अब खाएर पनि देखाउँछु तपाईँहरूलाई होइन, टेस्टको बारेमा पनि बताउँछौँ। अनि निम्बु पनि छ सलादमा चाहिँ होइन। अब यो भात हालेर मासु पनि हालिन्छ होइन, कम कम हाल्छ। ओ भाइ साहब क्या बात है। भयो। अब म चाहिँ टेस्ट गर्छु होइन। मासु त आएन त अलिकति विषय।
अब चाहिँ अब
यो चाहिँ अलिकति समोसा खाएको थियो होइन, त्यो चटनी थियो बाँकी, त्यो चटनी हो यो।
त्यो समात्यो भने हरियो खुर्सानी छ टोक्यो भने।
अब टक्क होइन यसरी खानुपर्ने हुन्छ गाडी लाइनमा होइन खाना।
हरियो खुर्सानी टोक्ने हो साथी, साथी टोक्ने हो।
वाउ, अब यसरी कहिलेकाहीँ गाडीमा बनाएर खाँदा पनि होइन रमाइलो लाग्छ।
टोक्ने हो।
हालौँ नि त।
कति चारवटा निकाल्नु, तिनवटा चारवटा।
राम्रो छ गाइस खाना होइन,
एकदम पहाडको डडेलधुराको पालो हो क्या।
निम्बु पनि छ, निम्बु पनि काटौँ, खाना खाउँ होइन, टक्क हिँड्छ है त।
खाना खायो भने चलो के गर्छ।
ल सो गाइस अब हामी चाहिँ खाना खाएर हिँड्दैछौँ होइन, म चाहिँ सुतिसकेँ। अब हाम्रो भाइले चलाउँदैछ गाडी यता साइडमा होइन, अनि हामी तिनजनै चलाउने हो, टेन्सन भएन होइन। अब बिस्तारै बिस्तारै गइदिन्छ, गाडीमा ओभरलोड पनि छैन, 13 टन मात्रै हो माल होइन। अब हिँड्दैछौँ बिस्तारै। अब चाहिँ हामी भोलि बिहान होइन उज्यालो कहाँ हुन्छ ट्याक्क त्यहाँबाट भिडियो स्टार्ट गर्नेछौँ है। सो सबैजनालाई गुड नाइट है त।
साथीहरू गुड मर्निङ है। अहिले बिहानको 6 बजिरहेको छ। हामी चाहिँ रातभरि हिँडेर होइन टक्क यो बनकसबास कपिलवस्तु जिल्ला हो यो। यो यता जङ्गल एरिया हो होइन। बिचमा चाहिँ मस्त यहाँ चिया सिया खाने व्यवस्था सबै कुरो छ होइन। यहाँ चाहिँ हामी लोकल टक्क आगो तापेर चिया ब्ल्याक टी हान्दै हो होइन। अब हाम्रो डिस्टेन्स चाहिँ अझै छ लगभग 100 किलोमिटर समथिङ होइन। अब 2 घन्टा लाग्छ हामीलाई यहाँदेखि त्यहाँ पुग्न, परासी पुग्न है। अब यही चिया चल्दैछ। अब एकछिनपछि चिया सिया खाएर हिँड्नुपर्ने हुन्छ होइन। हाम्रो सर पनि खाँदै हुनुहुन्छ। चिया कस्तो लागिरहेको छ? ठिक छ?
राम्रो छ।
त्यही छ। अब एक चट्ट खाइन्छ अनि गइन्छ है त। ल
हामी चाहिँ भैरवा पुगिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि लुम्बिनी गेट, यो मेन चोक हो होइन। यहाँबाट हामीले चाहिँ हल्का राइट साइडमा लिएर अनि फेरि लेफ्ट लिनुपर्ने हुन्छ परासी रोडमा। अब बिहान बिहानको टाइम हो, भिडभाड छैन। अब अहिले 8 बजिसकेको थियो होइन, अब बिस्तारै गइँदैछ। त्यो अलि बाटो राम्रो हुनाले होइन सर्र गइरहेको छ, जामसाम पनि लागेन त्यति। अब यो मेन चोक हो भैरवाको। यहाँदेखि चाहिँ हामी राइट लिएर फेरि लेफ्ट लिनेछौँ देवगढ चोकबाट। अब यहाँ लाइट साइटको त सिस्टम छैन, अब यत्तिकै हातको इसारामा हिँड्ने हो।
हाम्रो हामी चाहिँ हिँड्छौँ अब। मेन चौराइ, भैरवाको मेन चौराइ ल। ये देखो सुनौली रोड है भैया यो। यहाँबाट सुनौली 6 किलोमिटर छ है। अब हामीले सुनौली पुग्नु त पर्दैन, अनि माथिबाट चाहिँ परासी रोडतिर लाग्नुपर्ने हुन्छ होइन। बाटो यो दोस्रोचोटि बनिसकेको छ, एकचोटि फुटेर लोड गाडीहरू चल्छन् नि त यो रोडमा बढी। यो जम्मै पिच डबल पिच हो, फेरि एकचोटिको पिच सिद्धिएर दोस्रो पिच हो।
फाइनली गाडी चाहिँ होइन खाली हुनुको लागि नम्बरमा चाहिँ लागिसकेको छ गाइज होइन। गाडी चाहिँ खाली हुँदैछ, उता चुम्बकले खाली गर्दैछ। हामी चाहिँ लगभग 10-15 मिनट अगाडि पुगेका थियौँ र बङ्गडी सङ्गडी खोल्दाखेरि ठिकै टाइम भएको थियो।
अब हाम्रो गाडी खाली हुँदैछ होइन, हामीले चाहिँ लगाइसकेका छौँ खाली गर्ने ठाउँमा। अब यहाँदेखि चाहिँ अब कहाँको लोड हुन्छ के हुन्छ अब नेक्स्ट भ्लगमा थाहा हुन्छ होइन। यो भ्लग यहीँसम्मको हुनेछ हाम्रो, किनकि अब भिडियो पनि लामो हुन्छ नि, तपाईँहरूलाई पनि हेर्न झ्याउ लाग्छ, अपलोडिङ गर्न पनि दिक्कत हुन्छ होइन। सो अब हामीले यहाँ गाडी खाली गरेर अनि बाहिर गएर खानासाना बनाएर अनि लोडिङको लागि कहाँको हुन्छ नेक्स्ट ट्रिपबाट, नेक्स्ट भ्लगबाट हुन्छ है त। अब यसो बाहिरको माहौल हेर्नुहोस्, यो विजय सिद्धि स्टिल कम्पनी हो परासी रोडमा है त, रूपन्देही जिल्ला नै हो यो। हामी चाहिँ 9 बजेभित्र पुगेको थियो होइन, अहिले 10 बजिरहेछ लगभग। अब खाली हुने तर्खर पुरा छ। ल thank you so much सबैजनालाई है त।